जब हामी दोस्रो कोरिन्थी 5:21 मा हेर्छौँ भने त्यहाँ वचनले यसरी भन्दछ कि हामी परमेश्वरको धार्मिकता बन्नको निम्ति, हामी परमेश्वरको अघि धर्मी बन्नको निम्ति, हामी परमेश्वरको अघि पवित्र बन्नको निम्ति परमेश्वरले येशू ख्रीष्टलाई हाम्रो निम्ति पाप बनाउनु भयो। पाप नचिन्नु हुनेलाई उहाँले पठाइकन पाप बनाउनु भयो भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। जसै हामी यशैया 53 को हामी 4 अध्याय, 5 अध्याय, 6 अध्यायलाई पढ्छौँ भने उहाँले हाम्रो निर्बलताहरू बोक्नुहुनेछ। येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले यसरी भन्छन् कि येशू ख्रीष्ट, परमेश्वरका पुत्र येशू ख्रीष्टले चाहिँ हाम्रो दुर्बलताहरू बोक्नेछ, हाम्रो अधर्म अपराधलाई बोक्नेछ, हाम्रो अपराधको निम्ति उसलाई छेडिन्छ, उसलाई काँटी ठोकिन्छ। हामीमा शान्ति ल्याउने दण्ड, हामीलाई धर्मी बनाउने दण्ड चाहिँ येशू ख्रीष्टमाथि परेको दिन हो आज प्रियहरू। हामीले त्यो कुराको सम्झना गर्नुपर्छ। जसरी हिब्रूको लेखकले भन्दछन्, हाम्रो जीवनमा हताश नखानको निम्ति हामीले येशूको क्रुसलाई हेरौँ भनेर उसले भन्दछन्। आज साँच्चै नै एकदमै महत्त्वपूर्ण दिन हो प्रियहरू, किनकि पाप नचिन्नुहुने व्यक्तिलाई, पाप नचिन्नुहुने येशू ख्रीष्टलाई परमेश्वरले हाम्रो निम्ति पाप बनाउनु भयो। जसरी हामीले यशैया 53 को 10 मा हेर्छौँ भने परमेश्वरले ख्रीष्ट येशूलाई क्रुसमा चकनाचुर पार्ने योजना गर्नुभयो, किनकि हाम्रो अपराधको मूल्य चुकाउनको निम्ति, हाम्रो जीवनमा अनन्त जीवनलाई थपिदिनको निम्ति येशू ख्रीष्टले मूल्य चुकाउनु भएको दिन प्रियहरू। आज हामीले ख्रीष्ट येशूको सम्झना गर्नुपर्ने हुन्छ। आज हामीले ख्रीष्ट येशूलाई हाम्रो जीवनमा बोलाउनु पर्ने हुन्छ। आज म बिन्ती गरिकन प्रत्येक यो भिडियो हेर्नेलाई भन्न चाहन्छु, ख्रीष्ट येशू जसले यस संसारको पापलाई उठाइलानुभयो, जसले यस संसारको अपराध भन्यो भने यस संसारको हरेक पापको मूल्यलाई चुकाइकन रगत बगाउनु भयो, हामीले उहाँमाथि विश्वास गर्न जरुरी छ। हामीले उहाँको सम्झना गर्न जरुरी छ। जसरी उपदेशकको किताबले भन्दछ कि हाम्रो आत्मा परमेश्वर कहाँ जान अघि, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जानु अघि नै हामीले हाम्रो सृष्टिकर्ताको सम्झना गर्न जरुरी छ। ख्रीष्ट येशूलाई विश्वास गर्न जरुरी छ। जसरी यूहन्ना 14:6 ले भन्दछ, बाटो, सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ, उहाँद्वारा बाहेक केहीमा उद्धार छैन।